एक्सिडेन्ट भयो, साथीले हस्पिटल लैजाला भनेको साथी त मलाई लडेको ठाउँमा छोडेर भाग्यो।
मान्छे मरोस् बाँचोस् जे होस् जति खर्च लागोस् साथीको नाताले पनि एकचोटि हस्पिटलसम्म पुऱ्याएको भए चाहिँ हुन्थ्यो होइन।
यो कहानी हो सलिन छेत्रीको, जो अहिले समस्या नै समस्याको घेरामा परेको छ। आफ्ना भन्नेहरूले छोडेको छ, पराई भन्नेहरूले ज्यान दिन तयार भएको छ। समस्या कसलाई छैन र यहाँ? तर समस्यालाई समाधान गर्नुपर्छ, भाग्नु हुँदैन भन्छ सलिन।
अब गल्ती जान अन्जानमा गल्ती भनेको मान्छेबाटै हुने हो, सिक्ने मौका पाउनुपर्छ, केही पाठ सिकिन्छ हरेक कुराबाट।
यही सलिनको समस्याको छोटो कथा यो भिडियोमा।
जाम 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 निकल। बाङ्ला र आयो मान्छे यहाँ के कामले हिँड्न छ, के गरेर हिँड्न छ बुझ्नु छैन। Hello everyone, so hello, welcome back again. Yes, आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक गाउँ गयो, यताउता दसैँ ससैँ मनाएर आयो, धोको ओरेको केही पनि छैन, मात्रै घरमै तोप्लिङ राउ परेर बसिरहेको थिएँ म त। किनभने यस्तो थियो नि त, पानी परिरहेको थियो अनि पानी पनि डेन्जरवाला परिरहेको थियो, त्यही भएर हामीले चाहिँ बाइक साइक धोइएन। सो आज अब बाइक साइक धुने कार्यक्रमहरू पनि गर्नुपर्छ। अनि मेन कुरा त अब तपाईँहरूले इन्ट्रो देखेर थाहा पाइसक्नुभयो है। अब हामी सलिनको बाइक झिक्नको लागि यहाँबाट निस्किँदैछौँ। के हुन्छ कस्तो हुन्छ पहिला सलिनलाई पनि भेट्नुपर्ने हुन्छ। Let's go. अब हामी मोटो भ्लगमा बोलौँ, मोटो भ्लगमा।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने।
Hello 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 hello, ल बसौँ। Let's go, let's go. Oh my god, Kathmandu आएर यत्तिकै ओछ्यानमै पल्टिँदा पल्टिँदै जिन्दगी बिर्सिसकेको थियो। अब फेरि back to, welcome back to, अनि फेरि ब्याक टु भ्लगिङमा हामी फर्केर आइसकेका छौँ। सो तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ। हाम्रो अलिकति च्यानलको स्थिति अलिक डाउन डाउन चलिरहेको छ, भ्युजको स्थिति पनि त्यस्तै त्यस्तै चलिरहेको छ। सो तपाईँहरू यसो माया देखाएर काजाकुचो हान्दै हाल्नु साथीहरू, ट्याक्क लगाएर। तपाईँहरूको दसैँ सायद रमाइलो भयो होला। मेरो चाहिँ ओ my God, कहाँ हिँडेको, कहाँ हिँडेको हो? सन्चै छौ नि? ओके। तपाईँहरूको दसैँ कस्तो भयो के भयो कुन्नी है। अब मेरो चाहिँ अलिकति बिजोग बिजोग नै भयो। सो हामी चाहिँ अहिले जानुपर्ने हुन्छ भक्तपुर। भक्तपुर के को लागि भन्दाखेरि सलिनलाई भेट्नको लागि। सलिनको आज खै बाइक निकाल्ने, बाइक बनाउने कुराहरू छ। सो त्यही पर्खाइ भयो सलिनको। अब यहाँ सलिनलाई कुर्नुपर्ने हुन्छ एकछिन।
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
होइन म भनौँ हेलो आउँदैन। नमस्ते। के को नमस्ते दस यो चाहिँ लाइभ हो होइन। Hello guys, welcome to our
Camera त तेर्साइहाल्नुपर्छ है।
कता कता खै?
अँ,
मैले किन यस्तो गरेर थाहा छ?
किन?
कबड्डी फ्यान्सहरूलाई चाहिँ माया गर्नुपर्छ
पर्छ पर्छ, बिल्कुल पर्छ।
फेरि लभर फेरि।
म अर्कै सोचेर सलिनलाई भेट्न पुगेको, तर कहानी नै एकदमै जटिल लाग्यो क्या। कुरा सुन्दा पनि खै के हो के हो केही बुझेन मैले त। जे होस् अलिअलि बुझ्ने कोसिस गरेँ, अलिअलि बुझेँ पनि। तपाईँहरूलाई पनि अलिकति बुझाउँ होला है। एकैछिन है।
त्यहाँबाट झटाएर हान्यो भने
क्यामेरा रोलिङ हो।
रोलिङ हो।
यो फोन चाहिँ सलिनको हराएको। सलिनको एक्सिडेन्ट हुँदाखेरि चाहिँ सलिनको पछाडि चाहिँ एकजना बहिनी बस्नुभएको थियो, जुन चाहिँ सलिनभन्दा धेरै नै इन्जर्ड हुनुहुन्छ। उहाँको चाहिँ उपचार सलिनले नै गर्नुपर्ने, बाइक पनि सलिनले नै बनाउनु पर्ने, अनि सलिनको उपचार पनि सलिनले नै गर्नुपर्ने भन्ने कुराहरू थियो। अनि हिजो अस्ति धेरै दिन भइसक्यो नि त यो एक्सिडेन्ट भएको त, मैले कुराहरू सबै मिलिसक्यो होला, अब चौकीको मात्र काम होला भन्ने सोचिरहेको थिएँ म त, किनभने दसैँमा घर गएको थिएँ नि त, मैले अरू कुराहरू बुझ्न पाएको थिएन। अनि यसो बुझ्दाखेरि सलिनको चाहिँ त्यो बहिनीसँगको केस नै चाहिँ मिलेको नरहेछ क्या। अब त्यो बहिनीको परिवारले पनि खोइ हस्पिटलमै अझै 1-1.5 हप्ता राख्ने भन्ने कुराहरू गरिरहेको रहेछ। अनि सलिनले चाहिँ डक्टरहरूसँग बुझ्दाखेरि हिजो अस्ति नै डिस्चार्ज गर्नुपर्ने मान्छे किन अहिलेसम्म यहाँ राखिराख्नु भएको तपाईँहरूले भन्ने टाइपको कुराहरू गर्नुभएको रहेछ फेरि डाक्टरले। अनि के हो के हो, अनि मैले कुरै बुझ्न सकेन। अनि ल हस्पिटलै जाउँ, अब बाइक बनाउने, अब पहिला केस मिलाउने अनि बाइक बनाउने भनेर अनि सुरुमा चाहिँ हामी हस्पिटलतिर लाग्यौँ। औषधि मात्र त्यो केटाहरूले के गरिरहेको छ, पैसाको कुरा के गरिरहेको छ?
यहाँ चाहिँ के
फेरि प्लेयर प्रो प्लेयर हो नि फेरि। ऊ चाहिँ प्रो प्लेयर हो क्या, मैले सिकाएको।
या।
अनि अनि त यति भएपछि कसले सक्छ त होइन, कसैले सक्दैन। ओके।
हामी सुरुमा हस्पिटल जानुपर्ने भयो, किनभने सबै सल्लाह नगरिकन नहुने भयो। अब सबजना हस्पिटल जाँदैछ केटाहरू साथ, अब छजना हुने। ल ल पहिला हस्पिटल जाउँ ल।
हेलमेट कसको तपाईँको?
मेरो
यो मोबाइलमा लानु पर्दैन नि।
पर्दैन फाल्दैन।
यही मात्र बाँकी रह्यो, यही मात्र।
सो हामी हस्पिटल जानुपर्ने भयो, किनभने हस्पिटलमा चाहिँ कागजहरू मिलाउनु पर्ने भयो। योसँग चाहिँ एकजना बहिनी पनि थियो क्या बाइकको पछाडिपट्टि। अनि मैले योभन्दा अगाडिको भ्लगतिर भनेको छैन यो कुराहरू। यो कुराको बारेमा अहिले म अन्तिममा सलिनसँगै बसेर कुरो गरौँला। अहिले चाहिँ अब सुरुमा हस्पिटल जानुपर्ने भयो, त्यहाँ अलिअलि कागजहरू बनाएर मिलाउनु पर्ने भयो। अब के हुन्छ अब हस्पिटलबाट, अनि मात्रै बाइककोतिर प्रोसेस लाग्ने भयो। अब के हुन्छ हेरौँ। त्यो अगाडिको चाहिँ अङ्कित श्रेष्ठ, पछाडिको चाहिँ हाम्रो भान्जा, मिस्टर भान्जा। तेरो बाइक यहाँ छ नि भित्र है,
नि त यार, जल याद आउँछ यार दाइ। यहीँ छ दाइ मेरो बाइक, यहीँ छ, ऊ त्यो गाडीमा छ यार।
गाडीभित्र हालेर राखेको छ,
ऊ गाडी दाइ, ऊ
गाडी त्यहीँ छ।
मलाई चिसो हुने के दाइ है।
सन्चै हुनुहुन्छ? हात खोल्नु भएछ त। ए तपाईँलाई नै भेट्न आएको हामी। नि उसको पनि अवस्था नाजुक छ। र यहाँ बेड चार्ज मात्रै कति होला, 2000 2500 कति होला दिनमा?
खाना
खानाको
1500 गर्नु
होला।
हजार भनेर सुनेको छु, मैले पनि सोधेको छैन।
उसको जति रह्यो उसलाई अलिक गाह्रो हुँदै जाने भयो क्या, त्यही कुरा गर्नलाई आएको।
भन्छ जब त्यो मान्छेले अब सक्छ है भन्ने जब डक्टरहरूलाई विश्वास हुन्छ तब चाहिँ उनीहरूले
भेन्टिलेटर उभिएर हिँड्नै सक्दैन क्या।
त्यो त अब चोट लागेको छ, अलिक गाह्रो भयो भने हुन्छ। अब एकैछिन अब एक दुई दिनमा निको हुने कुरा आएन। अब यसको
यहाँ चाहिँ कसरी टोइलेट गरिरहेछ?
टोइलेट त त्यही बेडमै हेर्ने, टोइलेटै गरेको छैन, खानै खाएन, टोइलेट पिसाब मात्रै हो कि।
हामीले पनि त्यस्तो त भन्न खोजे होइन।
अब उनीहरूले होइन केही अब लाएर रेस्ट अलि दिन रेस्ट गरेर फेरि अब उनीहरूले फर्काउन बोलाउँछ, कहिले बोलाउँछ त्यसले आउँदा
डक्टरकै सल्लाहमा चाहिँ भनेको,
हो त्यही भने हो, त्यही भनेको हामीले
भइहाल्यो, त्यही सल्लाह गरेर त भइहाल्यो नि।
त्यही भने हामीले नि, हामीले त फेरि तपाईँसँग मात्रै जबरजस्ती गर्न खोजे होइन।
अनि एक्सिडेन्ट जानी जानी गरे होइन, यसले मारेमा पार्ने कुरा आएन, एउटा मानवता भन्ने पनि कुरा आउँछ।
सबैलाई गाह्रो, तपाईँलाई नि गाह्रो, हामीलाई नि गाह्रो, के गर्नु?
त्यही हो, त्यही भने हामीलाई त के गाह्रो, यसलाई पऱ्यो क्या गाह्रो, यसलाई एकदम
त्यसो
तपाईँहरू पनि हिँड्न पर्ने भएको छ, हिँड्न पर्ने भयो, काम छोडेर हिँड्न पर्ने भयो।
पऱ्यो गाह्रो।
डक्टरसँग भेटाउनु त। हस्पिटलबाट डिस्चार्ज गर भनिरहेको छ, त्यो मान्छेहरू मानिराखेकै छैन डिस्चार्ज गर्नु।
पानीपुरी अर्को 3 प्लेट भन, अर्को 3 प्लेट भन न।
घरमा गएर स्याहार सुधार गर्ने मान्छे छैन अरे। अब यहाँ स्याहार सुधार गरेर बसेर त्यसले त घर गएको बेच्नुपर्छ त।
कसले भनेको त्यस्तो?
त्यहाँ बस्नु ठाउँ छैन अरे। हस्पिटलबाट चाहिँ हिजो अस्ति नै डिस्चार्ज गर भनिसकेको छ।
अनि के भयो त लास्टमा?
डिस्चार्ज एकछिन सल्लाह गर्नु त्यहाँ के भन्छ हामी अनि भन्न आउनु भन्नु भनेको छु मैले।
अनि भर्खर त्यसको दाइले भनिरहेछ त नि, लग भन्छ नि त लान्छु भनेर।
त्यसको दाइ हो त्यो?
अँ त्यसको दाइले भनिरहेछ भर्खर। अनि
डाक्टरसँग सल्लाह गर्नुपर्छ भनेर भन्नुभयो भने चाहिँ अब डाक्टरसँग सल्लाह, हिजो आएर डाक्टरले डिस्चार्ज भने डाक्टरसँग सल्लाह गर्नै पर्दैन क्या, उनीहरूले के के चाहिने औषध दिन्छ।
ऊ होइन, उसको दाइले भन्यो त भर्खरै।
होइन अब सजिलो सजिलो उपाय रहेछ। अब यहाँ उनीहरूले मानेन भने चौकी जानुपर्ने छ। हामी चौकी गएपछि चौकीले त्यो डक्टरले भनेको हो भने त डिस्चार्ज गरै पर्छ भनेर।
ए हो र, त्यस्तो नि हुन्छ।
अँ अरे
अनि फेरि त्यहाँ सेसुसार गर्ने मान्छे छैन भने त्यत्रो मान्छे दाइ भाइ आमा चाहिँ के काम।
अँ त्यही हो।
Bye bye
Bye
Bye bye gang, bye
tata.
bye.
bye gang. है माया छ एकदम।
ल म चाहिँ
भान्जा रक्स
अरू सबै सक्स सक होइन सक्स।
तिन दिनमा गीत आउँदैछ, गीत
3 दिनमा के त
3 दिनमा गीत आउँदैछ, बानी भयो खतरा भिडियो। नेताको घरमा जलेको घरमा घरभित्रै आगो बालेर गरेको छु मैले, हेर्ने।
हेर्ने हेर्ने सुन न, ल म चाहिँ अहिले लागेको चाँडो गयो भने नसम्झिनु होला। के अरे मम्मी बिरामी हुनुहुन्छ, हस्पिटल लिएर जानुपर्ने कारणले गएँ। ल है त, ल टेक केयर, टेक केयर, टेक केयर, राम्ररी राम्ररी।
अनि हाम्रो दाजुभाइको चाहिँ भ्लगलाई चाहिँ सबले लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब गर्नु।
ल ए हिस्ट्रीको भ्लग भनेको त one of the best vlog in Nepal. अब टप नम्बर 1 भ्लगर हुनुलाई कति 10 लाख मात्र बाँकी छ सब्सक्राइबर। अब आया छोड, आया छोड न, जान्छु म।
राख्नु राख्नु
चम्चा चम्चा एक दुई
हेर न, ए तेरिका आया छोड न, म जाने।
चटपटेको होला मसला।
अन्त खाउ खाउ, ए तिमीलाई चाहिँ खानै छ है।
म जाने हेर न। ओइ मा
ल
हानौ हानौ हानौ।
ओ भान्जा ढिलो भइसक्यो भने
बाइक स्टार्ट गरौँ न, बाइक
बाइक स्टार्ट गर्दै गर न।
बाइक स्टार्ट भइसक्यो मेरो, यता यहाँबाट स्टार्ट हुन्छ क्या, रिमोट हो क्या।
मेरो खराब बानी छ, मेरो खराब
मैले नगरे हुन्छ, अर्को पनि पातो झर्ला नि उछेर
एउटा हात डुने हातले नि खेल्छु होला त्यसो भए, त्यसो त डुने हातले पनि खेल्छु होला ताल पऱ्यो।
यहाँबाट नि यहाँ यसरी हान्यो नि, यहाँको पातो नि झर्छ। यसरी यसरी यार प्याक गरिहाल्नु फेरि सोच न।
खाम खाम।
ओ यिनीहरू साँच्ची भनेको ओ जिसिएस लाग्यो क्या भान्जा।
त्यहाँ भित्रबाट निकाल्दै गर्दा टाइम लागिहाल्छ नि भने।
म नि खान्छु एक चम्ची।
3-4 लाख रुपियाँको इज्जत हो र भनेको क्या। 3जनालाई भागबन्डा गर्दा कति चाहिँ पर्छ र 3-4 लाख भने? रिस राख्नु चल्नु भन्दा नि दिमाग लगाएर चलाउँ न। अब त्यसरी रिस राख्नु नजाउँ। हामी भट्टे बिग्रेकै रिस रागले गर्दा हुन थाहा छैन। कस्तो भन्न खोजेको चाहिँ के हो भने? ए बाध्यतामा पारेर कागज बनाएको हो भनेपछि तिमीले पैसा नतिर्ने कुरो गरेको? तिमीले पैसा नतिर्ने कुरो गरेको? हजुर। जाम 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 निकाल। बाङ्ला र आइनले मान्छे यहाँ के कामले हिँड्न छ, के गरेर हिँड्न छ बुझ्नु छैन।
छोड्दै लामो बाइक साइक बनाएर उ गर पच्दैन। हिँड हिँड जाउँ, खोइ छोड्नु त। ए त्यति नै हो क्या, बाइक बेचेर पनि त्यति नै आउने हो, छोड्दै किन बस्नु त हामी। ल
भनेको म सम्झिन्छु, भर्खर भनिदिएको छ उहाँहरू चाहिँ बिचरा अहिले अलिकति नपुग्यो होला 2-4 दिन।
नराम्रो बोलेको जस्तै ढिप्पी गरेर
पऱ्यो भने बाइकै छोडिदिनु, छोडिदिनु न।
त्यही भने अहिले बस
आँडी ला
लामो हिँड्न लामो के गरेर बस्ने यहाँ।
होइन नरिसाउनु यार भन्दा उसले उसले अब त्यहाँ त अहिलेको ठाउँमा
माथि गएर बस्छ
हामीले के भनेको भन्दाखेरि हस्पिटलको बिल धेरै उठ्दै गयो भने सलिनलाई गाह्रो हुन्छ। तपाईँ पहिला डिस्चार्ज हुनु अनि तपाईँको अरू बाँकी पैसाहरू हामी 1-2 दिनमा तिर्छौँ, त्यो पनि कागज बनाएर। हाम्रो बाइक चौकीमै छ, हामी भाग्नेवाला छैनौँ। अहिले चाहिँ डिस्चार्ज गरौँ न भनेको होइन, हामीलाई पहिला पैसा चाहिन्छ, सबै पेमेन्ट क्लियर गर्नुपर्छ अनि मात्रै हामी डिस्चार्ज गर्छौँ, नत्र भने जबसम्म तपाईँहरूले पैसा क्लियर गर्दैन तबसम्म हामी डिस्चार्ज गर्दैनौँ भन्नुहुन्छ। डाक्टरले डिस्चार्ज गर्नु भइसक्यो भनिरहनु भएको छ, हामीले 1-2 दिन टाइम दिनु, बाँकी पैसा हामी त्यति बेला तिर्छौँ भनेर भनिरहेछौँ। मान्दै मान्दैन, मान्दै मान्दैन, रिसै उठ्दो। नराम्रो के बोलेर भनेको क्या, अब 1-2 दिन, भोलि पर्सि निकर्सी 3 दिनमा त हामी अरू पैसा बाँकी दिन्छ, बाँकी पैसा पनि धेरै होइन, हस्पिटलको सबै बिल तिरे पछाडि बाँकी पैसा भनेको धेरै भयो 70,000। 70,000को लागि हामीले त्यत्रो बाइक छोडिरहेछौँ चौकीमै, अनि हामी 1-2 दिनमा नदिने होला त। अहिले चाहिँ हस्पिटलमा बिल धेरै भयो, हस्पिटलमा धेरै बिलहरू उठ्दै गयो। अब यस्तो भयो भने सलिनलाई गाह्रो हुन्छ, जति हस्पिटलमा धेरै राख्यो त्यति बेड चार्ज बढ्दै जान्छ, के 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 जोडेर तिनीहरूले कस्तो बढाइदिन्छ बिलहरू। त्यही भएर हामीलाई चाहिँ टेन्सन भएर अहिले चाहिँ निकाल्नु हस्पिटलबाट भनेको क्या खासमा होइन, ननिकाल्ने, सबै पैसा तिर्नु, अहिले तिर्नु भन्छ। रिस उठेर हिँड्दै थियो, फेरि बोलायो केटाहरूलाई, बोल्न गएको छ सलिन। ल चौकी जानुपर्ने हो, कागज सागज बनाउने भने सर खै के भने अरे, म त अब टाउको दुखाइ धेरै नगर्ने, अब अहिले लास्टमा के के भएको हो भनेर म यसलाई सोध्छु, तपाईँहरूले त्यो बुझ्नुहुन्छ। अब त्यति बेलै अब थाहा पाउँछ यो के हो जड, यो के भइरहेछ भनेर। म पनि अलमल्ल।
ए
हेरौँ न बाइक, लाउनु यो बाइकको हालत त यस्तो छ, यसको के चाहिँ गयो होला त। ए हेडलाइट छैन, मिटर सेफ छ, अब ट्याङ्की त उठाएर हेर्नुपर्छ। ह्यान्डल गएछ,
के गएछ?
ह्यान्डल के के गयो, टायर यहाँ छ, रेडिएटरहरू पनि ठिकै छ। हेडलाइट मेन त यो गएछ नि त हेडलाइट। ए ल हेडलाइट त यो क्लास मात्र फेर्नु मिल्दैन होला। कति वर्ष वर्ष महँगै पर्छ यो। सकहरू सक अब हेर्दाखेरि ठिकै छ। ह्यान्डल गयो, लुकिङ ग्लास गयो, अनि मिटर ठिक छ, मिटर ठिक छ, साइड लाइट पनि ठिक छ,
साइड लाइट त पछाडिको ठिक छ।
अगाडि पनि ठिक छ, यो बटनहरू पनि ठिक छ। अब यसको भनेको ह्यान्डल गयो,
कस्तो हुन्छ त मलाई
रुवाई अस्ति हस्टेलमा भिडियो देखेर म
त्यही हो। अब अरू त यता पछाडि त केही भएको छैन। ओ यो भ्लगरको बाइक रहेछ,
ए त्यो नि भन्छ यार,
यो नि भाँचेछ।
हेलमेट।
लभली यार। हेलमेट मेरो हेर्नु न, त्यसमा कस्तो लड्दाखेरि कहाँ सस्तो हो र 24-25 हजार हेलमेट हो अनि
ल ठिक छ, जे होस् अलिअलि खर्च छ। कुरा मिल्यो, कुरा मिल्यो। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यो बहिनीलाई अब डिस्चार्ज गर्ने भयो। अब बाँकी पैसा भनेको एक दुई दिनमा तिर्ने भयो, त्यही हो कुरा। अब एक दुई दिनमा पैसा तिरिसके पछाडि अब कागज सागज बनाएर ल है अब चाहिँ हाम्रो भयो है छुट्टीमा है भनेर मिलापत्र कागज बनाएपछि सक्यो। अब के भएको थियो त भनेर सलिनकै मुखबाट सुन्नु है त। मोटु पत्लुको कार आएछ त, KW 130 रे। ओहो डबल साइलेन्सर, कस्तो बवाल गाडी यार। अगाडि नै छ त, यो पनि एन्टिक छ त, कहिले गयो यो पनि एन्टिक छ त। अनि ल टोटल अझै हिसाब गर्नु बाँकी छ यसको चाहिँ, बिल अझै बाँकी छ यसको, किनभने अहिले यहाँ डिस्चार्ज गर्दाखेरि मात्रै यसले झन्डै 2 लाख 3 लाख 3 लाख चाहन्छन् तिर्सिएको छ। अब यसले यसको उपचार गर्दाखेरि छुट्टै तिरेको छ, अनि बाइक बनाउनु छुट्टै छ, मतलब धेरै खर्च हुनेवाला छ अहिले चाहिँ।
अनि यस्तो पनि थियो क्या, उनीहरूले पनि सुरुमा एकचोटि अपरेसन अनि त्यस पछाडि औषधिहरूको पनि पे गरेको छ अरे, त्यो पनि मागिरहेको नि त, टन्नै छ नि।
त्यो पनि मागिरहेको छ। त्यही ठिक छ, अब बिस्तारै उसले तिर्छ। अहिले चाहिँ हस्पिटलबाट जति सक्दो निकाल्ने हाम्रो सोच हो। अब बाँकी कुरो अहिले यसले भन्छ, यसले सबै भन्छ, के के भएको सुरुदेखिबाट भन्छ, अनि त्यहाँबाट के के गल्ती गरेको यसले सबै कुराहरू भन्छ। अहिले रेडी हुनु होला अब सुन्नलाई एकछिन। अब यहाँ बिलहरू तिर्दैछौँ, यता दाइ हुनुहुन्छ त्यहाँ बिल तिरिरहनु भएको छ। हामी यहाँ माग्ने जसरी बसिरहेको छौँ, मान्छे आउँछ हेर्छ जान्छ, के गर्छ यिनीहरू भन्छ होला है। माग्ने जसरी रोड छेउमा बसेको छ नि, जिन्दगी माग्ने बनायो नि सोल्टी।
माग्ने बनायो नि। भनौँ हजुर दादा,
सो सलिनजी, अब के भएको थियो त्यो दिन, त्यो कालो रात तपाईँको अलिकति?
त्यो कालो रातमा चाहिँ कस्तो भएको थियो भने मेरो साथी दुईजना हुनुहुन्थ्यो मसँग, अनि अब आज रमाइलो गरौँ न त भन्ने प्लानिङ भयो। अनि त्यस पछाडि एकछिन हामी बस्यौँ जडीबुटीमा, त्यहाँबाट सम्धीको फोन आयो, जुन सम्धि हुनुहुन्थ्यो नि हाम्रो सम्धीको फोन आयो। त्यहाँबाट हामी बालकुमारी गयौँ। बालकुमारी जाँदाखेरि चाहिँ सम्धि र सम्धीको दाई बारमा हुनुहुन्थ्यो, हामी त्यहाँ बस्यौँ। अनि एकछिन बस्यौँ, हल्का रमाइलो गरेर चाहिँ हामी त्यहाँबाट मेरो साथीहरू अब त्यहाँ बस्ने उतातिर बस्ने पनि हामी कहिले पनि जहिले यता हामी बस्ने भनेको जडीबुटीतिर हो भनेर चाहिँ जडीबुटी जाउँ यता नबसौँ भन्ने कुरा भएर सबैजना आइयो। तर सम्धीको दाइ चाहिँ उतै छुट्नु भएको थियो क्या, उतै बस्नु भएको थियो क्या। अनि यता सबैजना आएर पनि हामी खुसी भएनौँ नि त, अब दाइ एक्लै छ उता, के हुने हो कस्तो हुने हो भनेर चाहिँ सम्धि र म दाइलाई लिनु गएको। अब दाइलाई लिएर फर्किनु पर्ने कस्तो भयो भने अब त्यति बेलामा अलिकति ब्लाइन्डै भइयो क्या, केही कुराहरू यादै भएन क्या। अब सबै कुराहरू याद छ, त्यो फर्केकै याद छैन, मान्छे चढेकै याद भएन मलाई। हुन त बहिनीले नै भन्यो, तपाईँलाई पनि थाहा छ मसँग जुन एक्सिडेन्ट हुने बहिनीले पनि भन्यो मलाई चिन्दैन भनेर होइन।
त्यो बहिनी चाहिँ कहाँबाट आयो तिम्रो बाइकमा?
बहिनी यस्तो भयो, जुन दाई हुनुहुन्थ्यो उहाँ दाई बारमा खाएर बसिरहनु भएको थियो केटीहरूसँगै, त्यही बहिनीहरूसँगै होइन। अनि त्यस पछाडि मैले चिन्दिनँ चिन्दिनँ भन्नुको कारण चाहिँ त्यहाँ त अब धेरै हुन्छ नि त, बारमा केटी त धेरै हुन्छ नि त, अब कुन हो कुन हो त अब के थाहा मलाई त, अब लड्यो भनेको छ को हो को हो भन्ने हुन्थ्यो नि त। अनि त्यस पछाडि बारबाट निस्किएर दाइलाई लजाउँ भनेर हामी निस्किएर बाइक स्टार्ट गरेर ब्याक गरेको याद भयो मलाई। अनि त्यो बहिनीहरू डिस्कस गर्दै थियो, सायद अब सम्धीको दाईहरूसँग डिस्कस गरे हो कि उहाँको साहुहरूसँग डिस्कस गरे हो, त्यो मलाई आइडिया भएन होइन। डिस्कस परिरहेको थियो। अनि सम्धीको दाईको पछाडि बस्नुपर्ने, त्यो डिस्कस परे पछाडि चाहिँ मेरो पछाडि आएर बस्नु भएको भनेर भन्नुहुन्छ क्या उहाँले पनि। त्यस पछाडि अब एक्सिडेन्ट बुम भयो, अब थाहै भएन, केही थाहै भएन, सिधै हस्पिटल क्या अब।
अनि लास्टमा अनि उपचार चाहिँ सबै आफैले गर्नु पऱ्यो नि त,
अनि त्यति बेला अब सम्धीहरू पनि त्यहाँबाट गायब हुनुभएछ, एक्सिडेन्ट भएको ठाउँबाट सम्धि र सम्धीको दाइ त्यहीँबाट जानुभएछ।
थाप्थे अनि।
एउटा साथीको नाताले पनि उहाँहरू चाहिँ फर्केर आउनुपर्ने हो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। मान्छे मरोस् बाँचोस् जे होस् जति खर्च लागोस् साथीको नाताले पनि एकचोटि हस्पिटलसम्म पुऱ्याएको भए चाहिँ हुन्थ्यो होइन। तर अब एकदम साथी मानेको थियो, त्यहाँबाट चाहिँ उनीहरू जानुभएछ। अनि हस्पिटलमा एक्लै भए, अनि आफैले बेहोर्नु पऱ्यो सबै कुराहरू।
बाइक बनाउने पनि आफैले, आफूले उपचार पनि आफै,
बाइक बनाउने आफै, गाडी बनाउने आफै, आफ्नो उपचार अनि बहिनीको उपचार,
अनि त्यो बहिनीको उपचार। त्यस आज त्यो बहिनीलाई पनि डिस्चार्ज गर्यो।
त्यो कुराले चाहिँ एकदम मन हल्का भएको छ है। ऋण भनेको लाग्छ, टिकटकबाट तपाईँ हिस्ट्री फ्यामबाट एकदम सपोर्ट पाएको छु, त्यसको लागि चाहिँ मनैदेखिबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। यदि टिकटकबाट यसरी सपोर्ट पाएको थिएन भने, हिस्ट्री दाइले यस्तो अगाडिबाट सपोर्ट गरेको थिएन भने, हिस्ट्री दाइ मसँग थिएन भने यति साह्रो हाइप पनि हुँदैन थियो होला मेरो बारेमा, यति साह्रो चलपल पनि हुँदैन थियो होला। किनकि 2 दिनसम्म त मलाई केही पनि थाहा भएन त्यहाँ, अब केही यादै नहुने, फोन पनि हरायो मेरो होइन। अनि त्यस पछाडि त्यति बेला फोन नै भएन, मेरो फोन भएको पनि साथीसँग थियो, अनि केही थाहा भएन। त्यस पछाडि अब दाइले अपडेट दिनुभयो नि त, त्यहाँबाट पनि मलाई धेरै नै हेल्प भयो। हिस्ट्री दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब कहिलेकाहीँ नसोचेको कुराहरू हुँदो रहेछ लाइफमा, मलाई थाहा छैन क्या। अब म एक्सिडेन्ट भइरहेछ, पछाडि बस्ने मान्छे को भनेर थाहा छैन, मलाई मात्र होइन कि ऊ बहिनीलाई पनि थाहा छैन। मैले बहिनीलाई पनि भनेको, अस्ति भेट्न जाँदाखेरि पनि भनेको, बहिनी म भिडियो बनाउँछु एउटा भनेको, उसको फ्यामिलीबाट पनि नबनाऊ भन्नुभयो, सायद केही प्रब्लम होला, उसले पनि नबनाऊ भन्नुभयो, अघि पनि बनाउन दिएन डिस्चार्ज हुने बेलामा पनि। सो अब प्राइभेसी भन्ने चिज पनि हुन्छ मान्छेको, अब गल्ती जान अनजानमा गल्ती भनेको मान्छेबाटै हुने हो, सिक्ने मौका पाउनुपर्छ, केही पाठ सिकिन्छ हरेक कुराबाट, धेरै कुराहरू सिकेँ। ऋण लागिरहेछ, ठिक छ, बिस्तारै कमाउला, अब हात पनि यस्तो छ अहिले, काम गरौँला, बिस्तारै कमाउला, तिरौँला होइन। अब त्यही हो, आगामी दिनहरूमा चाहिँ एकदम राम्रो होस्, यसरी नै साथ सपोर्ट माया दिनु होला। अनि अर्को मेन कुरा भनेको चाहिँ म अलिकति तल पर्नुको कारण चाहिँ सबैजनाले चाहिँ वाइल्ड झ्याप भएर खाएर होसै नभएर यादै नभएर भन्नुभयो होइन, धेरै मान्छेले त्यस्तो पनि भन्नुभयो। तर एक्सिडेन्ट हुने बेलामा चाहिँ एक्सिडेन्ट हुनेले फिल गर्नुभयो होला, ब्लाइन्डै केही यादै भएन मलाई। सायद त्यति बेलामा भगवान्ले नै मेरो याददाश्त नै छिनिदिएको जस्तो क्या, त्यति बेला मरेको भए पनि थाहा नहुने क्या दाइ, त्यस्तो भयो क्या। अब लडेको छु त थाहा छैन भनेपछि त अब कस्तो भयो होला। अनि अर्को एउटा कुरा चाहिँ भन्न चाहन्छु, म धेरै तल पर्नुको कारण भनेको मसँग चाहिँ लाइसेन्स थिएन क्या, बाइकको लाइसेन्स नभएर चाहिँ म धेरै तल परेको हो, सबै कुरा बेहोर्नु परेको हो। यदि मसँग लाइसेन्स थियो भने मेरो गल्ती हुँदैन थियो नि त, त्यति साह्रो गल्ती भएन, मैले 50% बेहोर्नु पर्थ्यो होला। लाइसेन्स नभएर चाहिँ 100मा 100% नै एक्लै परेँ। सबैजनाले राइड गर्दै हुनुहुन्छ भने लाइसेन्स बनाउनुहोस्, लाइसेन्स भयो भने धेरै सपोर्ट हुने रहेछ।
जय।
त्यही हो।
ओके, हस्, टेक केयर।
जय नेपाल।